नमस्कार, स्टिम न्युजको युट्युब च्यानलमा स्वागत छ। तपाई पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। अज्ञात रोगका कारण ९ जनाको मृत्यु भएको क्षेत्रमा चिकित्सक र औषधिसहित हेलिकप्टर पठाइयो। पहिचान नभएको रोगको कारण ९ जनाको मृत्यु भएपछि प्रदेश सरकारको पहलमा रोग प्रभावित ताजाकोट गाउँपालिकामा आज बिहान हेलिकप्टर गएको सामाजिक विकास मन्त्री दल रावलले जानकारी दिए। सुर्खेतबाट हेलिकप्टरमा औषधि समेत लिएर गएको चिकित्सकको टोलीले बिरामीको अवस्था हेरेर उद्धारको काम गर्नेछ। ताजाकोटमा उक्त अज्ञात रोग फैलिन नदिनका लागि प्रदेश सरकार लागि परेको उनको भनाइ छ। औषधि र स्वास्थ्यकर्मी अभाव हुन नदिनका लागि औषधिसहित स्वास्थ्यकर्मीको टोली घटनास्थलमा खटिएको छ। हरेक वर्ष हुम्लाका ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थामा औषधि अभाव हुनुका साथै स्वास्थ्यकर्मी समेत नियमित स्वास्थ्य चौकीमा नभेटिँदा समस्या भएको स्थानीय बासिन्दाको गुनासो छ। हुम्लाको उक्त गाउँपालिकामा पहिचान नभएको रोगका कारण मृत्यु हुनेको संख्या 9 पुगेको छ। सोही गाउँपालिकाका 1, 2 र 3 का थुप्रै मानिस थला परेको जनाइएको छ। अज्ञात रोगका कारण एकजनाको चैत्र 26 गते र अन्य 8को वैशाखको पहिलो सातादेखि अहिलेसम्म मृत्यु भइसकेको छ। महिला स्वास्थ्य चौकीका अहेब मोतीलाल जोशीका अनुसार मृत्यु हुनेमा 2 बालक र 7 वृद्ध छन्। शनिबार बिहान मात्रै ताजाकोट 1 जिमान गाउँका 55 वर्षीय बिरबल रिठालको मृत्यु भएको थियो। यसअघि शुक्रबारसम्म 75 वर्षीय कुसुमा रिठाल, 60 वर्षीय सुरजित खड्का, वडा नम्बर 2 का 55 वर्षीय रङ्गे कोली र 5 वर्षीय सुनकेसा सुनार छन्। यस्तै वडा नम्बर 3 का 70 वर्षीय अम्मकली मल्ल, 75 वर्षीय बज्जिरे सुनार, 55 वर्षीय लक्ष्य सुनार र 10 महिनाका बालक सञ्जीव थापाको पनि ज्यान गएको स्वास्थ्य चौकी प्रमुख जोशीले जानकारी दिए।